Class 10, good afternoon, namaste and welcome everyone. मेरो आवाज सुनिरहेको छौ तिमीहरूले? Okay, yes, thank you so much. यो च्याप्टर 1 युनिट 1 फोर्स हुन्छ नि, लास्ट टाइम हामीले फर्मल्ली यसको इन्डिङ गरिसकेका छौँ। आजको डे, आजको पिरियड चाहिँ class 10 students reflection. Okay, students reflection भनेको चाहिँ मसँग केही क्वेसनहरू छ, एकदमै सर्ट मार्क्सको क्वेसन, स्पेसली मैले सोध्न खोजेको क्वेसन चाहिँ 1 मार्क्सको छ। म त्यो क्वेसन सोध्छु अनि तिमीले एन्सर दिन्छौ है त। ल, लेसन फर्स्ट फोर्स भन्ने च्याप्टरको राइट है, तयारी छौ नि? र आज स्पेसल्ली क्लास 10 सबै विद्यार्थीहरूलाई म आफ्नो भिडियो अन गर्न रिक्वेस्ट गर्छु है। So may request all students of grade 10 please to switch on the video. अब हामीले धेरै अनलाइन क्लास लिइसक्यौँ, हेर्दाखेरि मैले प्राय हाम्रो क्लास 10 को विद्यार्थी देख्ने भनेको चाहिँ 9 जना 10 जना मात्र, त्योभन्दा मैले अब अरू विद्यार्थी चाहिँ देख्न सकेको छैन, देखाएको छैन। तर आज चाहिँ मैले एकदमै आशा गरेँ सबैलाई देख्न पाउँछु भन्ने आशा गरेँ है। सबैजनासँग साइन्स बुक छ क्लास 10 हामीसँग किनिसकेका छौँ, साइन्स बुक हेरेका छौँ नि। अनि यो च्याप्टर 1 को जुन एक्सर्साइज हेर्दाखेरि त्यसमा देखेको क्वेसन्सहरूमा कुनै प्रब्लम देखियो? त्यस्तो छ भने क्वेसनहरू मलाई पठाऊ अथवा चाहिँ अहिले सोध्न सक्छौ है। त्यहाँनिर अब 1 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन, 3 मार्क्सको क्वेसन, तिम्रो knowledge question, okay, understanding question, अनि गएर स्किल क्वेसन्स अथवा हायर स्किल क्वेसन भनेको न्युमेरिकल प्रब्लम्सहरू, त्यसमा कुन प्रब्लम छ, कुन कन्फ्युज छ, कुन चाहिँ तिमीहरूले सल्भ गर्न सकेका छैनौ, कुन क्वेसनको एन्सर चाहिँ आउँदैन जस्तो लाग्छ, त्यो क्वेसन तिमीले सोध्न सक्छौ है। अब यो च्याप्टर सकेपछि चाहिँ हामीले सुरु गर्ने भनेको चाहिँ युनिट 2 नै हो क्लास 10। हामी फिजिक्सकै पोर्सन पढ्छौँ है। युनिट 2 प्रेसर भन्ने लेसन पढ्न सुरु गर्छौँ। अनि त्यो युनिट 2 प्रेसर सकेपछि अनि बल्ल हामी अर्को ब्रान्च केमिस्ट्रीमा जान्छौँ, त्यसपछि बायोलोजी अनि एस्ट्रोजियो गर्दै जान्छौँ है। अब भनेपछि अब आज थोरै पछि 5 मिनट जति हामी प्रेसर भन्ने सेकेन्ड लेसनको चाहिँ कुन कुन टपिक पढ्छौँ भन्ने कुरा हामी डिस्कस गर्छौँ। अनि अर्को क्लासबाट चाहिँ अनि लेसन सेकेन्ड ओके प्रेसर नै सुरु गर्छौँ। त्यसको लागि तिमीहरू तयार भएर बस। आज चाहिँ हामी ओके अब क्वेसन एन्सरिङ सेसन गर्छौँ। यसमा म केही क्वेसनहरू राख्छु, तिमीले भोलिन्टरीली ओके कसलाई एन्सर आउँछ तिमीले चाहिँ एन्सर राख्न सक्छौ है। सबैजना कनेक्ट हुँदैछौ है। ल, आज अलिक धेरै नै खुसी लागेको छ मलाई, किनभने गएको दिनहरूभन्दा आज अलिक धेरै विद्यार्थी मैले चाहिँ ओके यो भिडियोमा देख्न पाएको छु, उनीहरूको फेस देखाएको छु मैले। जस्तै दीक्षान्त पौडेललाई मैले देखेँ आज होइन, ओके उज्जवल, अमिर, एरिका त पहिला पहिला पनि देखिन्थ्यो होइन, दिप्सना, हाम्रो एलिस, सुदिन, धेरै विद्यार्थीहरू चाहिँ सायद कनेक्ट त हुन्छन् होला। जस्तै अब विनित होइन, सौरभ, शुभम, डेनिस, सबैजना सन्चै छौ नि है क्लास 10, सबैजना ठिकै छौ नि। ल, थोरै डिस्कसन सुरु गर्न सुरु गरेँ है क्वेसन एन्सरको फर्ममा। जस्तै एकजना मान्छेले छ नि क्लास 10, एकजना मान्छेले जुम्लामा ओके 100 न्युटन बराबरको एप्पल पर्चेज गर्यो, उसले किन्यो है, स्याउ किन्यो। अनि स्याउको वेट कति छ भन्नाले 100 न्युटन, त्यहाँ मासमा एक्सप्रेस गरेको छैन, वेटमा भनेको छ है। जुम्ला, नेपालको जुम्लामा एकजना मान्छेले 100 न्युटन, 100 न्युटन एप्पल उसले किन्यो राइट। अनि किन्दाखेरि उसले कति चाहिँ उसले चाहिँ पे गर्यो भने 100 रुपियाँ नै पे गर्यो, 100 रुपिस नै पे गर्यो। अनि 100 रुपिस पे गर्यो मतलब के भने 1 न्युटन बराबर 1 रुपी भयो है। तर he purchase, a person purchase a 100 newton apple, okay, that cost 100 rupees. So which means 1 newton cost okay rupee 1। अब के गर्यो भने त्यो एप्पल बोकेर ऊ तराईतिर गयो, ओके, मानौ जनकपुर पुग्यो। अनि जनकपुरमा पुगेर उसले अब 1 न्युटन बराबर 1 रुपीमै उसले सेल गर्यो। सुन है क्वेसन क्लियरली, 1 न्युटन बराबर 1 रुपीमै उसले के गर्यो, सेल गर्यो भने अब उसले जनकपुरमा उसले त्यो एप्पल सेल गर्दाखेरि उसलाई प्रफिट आउँछ कि लस आउँछ, अथवा उसमा प्रफिट हुन्छ कि लस हुन्छ? Please, what did you get, profit or loss?
Sir, profit.
Okay, yes, please. Who said the answer?
Sir, I said.
I means name. Okay, Actually I am using mobile.
Saurabh.
Azur.
Saurabh.
Saurabh, thank you so much. तिम्रो आवाजै अर्को भइसकेको छ क्या है, धेरै भयो नि त होइन, नभेटेको नसुनेको। Yes, thank you so much. सौरभले दिएको एन्सर चाहिँ ओके, 100 न्युटन एप्पलले चाहिँ जनकपुरमा गएर सेल गर्दाखेरि छ नि प्रफिट हुन्छ भने, ठिक छ। हुन उसले किनेको जुम्लामा पनि 1 न्युटन बराबर 1 रुपी नै हो, राइट है। अनि 1 न्युटन बराबर 1 रुपीमा उसले बेच्दाखेरि जनकपुरमा किन उसलाई प्रफिट भयो भने, किन जनकपुरमा के हुन्छ त क्लास 10? बडीको वेट के हुन्छ?
बढ्छ।
बडीको वेट बढ्छ।
Very good, excellent, very good, increase हुन्छ है। जुम्लामा त्यो टोटल एप्पलको टोटल वेट 100 न्युटन थियो भने जनकपुरमा अभियसली कति हुन्छ त? मोर देन 100 न्युटन, बुझ्यो है। उसले 100 न्युटन बराबरको 100 रुपियाँ तिर्यो भने अब त जनकपुरमा त्यो 100 न्युटन एप्पल त बढेर के हुन्छ, अब 101 102 हुन्छ नि, भनेपछि उसले के हुन्छ डेफिनेटली अनि okay he got profit. Understood? Okay, so the weight of a body changes from place to place. Obviously, in between Janakpur and Jumla, okay, the weight of body is more at Janakpur, in Janakpur. Okay, पुरा क्लियर है? पऱ्यो। अब next question class 10 please, सुन्दैछ है। हामीसँग पेपर छ, पेपर राइट, अनि पेपर चाहिँ क्रम्बल छ क्या, ओके, क्रम्पल कचाकुचक परेको क्रम्पल पेपर छ एउटा चाहिँ, ओके, एउटा ह्यान्डमा, अनि अर्को ह्यान्डमा चाहिँ पेपर सिट छ, प्लेन पेपर छ। अनि प्लेन पेपर र क्रम्पल पेपर सर्टेन हाइटमा गएर हामीले ड्रप गऱ्यौँ भने okay, do they fall together? Do they fall at the same time when they are dropped at the same time?
Sir, Crumbled paper चाहिँ सबसे पहिला झर्छ अनि त्यो अर्को चाहिँ बिस्तारै बिस्तारै झर्छ।
No sir. No sir.
Okay, yes, thank you so much, thank you so much, that's the correct answer please. है, साथीहरूले पनि सुनेर होला है। So in between crumpled paper and that is paper sheet, because we are talking on the surface of the earth है। हामी अहिले कहाँ कुरा गर्दैछौँ भने सर्फेस अफ the अर्थमा कुरा गर्दैछौँ। क्रम्पल पेपर र अनि पेपर सिटलाई हामीले सर्टेन हाइटबाट ड्रप गऱ्यो भने अभियसली क्रम्पल पेपर के हुन्छ, पहिला खस्छ। अब त्यसको पछाडिको रिजन के होला त class 10?
Sir, crumble पेपरमा एयर रेजिस्टेन्स कम लाग्छ।
Earth surface. Excellent, very good, yes, excellent, good, yes, okay, appreciation. Yes, हो, क्रम्पल पेपर एयर रेजिस्टेन्स कम हुन्छ अनि पेपर सिटमा के हुन्छ, एयर रेजिस्टेन्स बढी हुन्छ भन्ने कुरा हो। कुरा क्लियर छ है त। अब यो म नलेज क्वेसन सोध्छु है, 1 मार्क्सको लागि, 1 मार्क्सको लागि क्वेसन सोध्छु, ओके, अनि एन्सर दियो प्लिज तिमीहरूले। एकदमै सिम्पल क्वेसन छ। What is the relationship between, तिमीहरूले गेस गरिसक्यो होला, acceleration due to gravity and radius of the earth?
Inversely proportional. Gravity is inversely proportional to the square of radius.
Okay, अब Yes, very good, yes, excellent, yes. Acceleration due to gravity is inversely proportional to the square of the radius. अब मैले यहाँनिर भिडियोमा जस जसलाई देखाएको छु नि होइन, उहाँलाई म पालै पालो 1 मार्क्सको क्वेसन सोध्दै जान्छु है त। त्यसको लागि हामी 9-10 वटा क्वेसन हामी चाहिँ सोध्छौँ।
Excuse me sir.
हजुर हजुर,
Sir, can I ask a question?
yes, please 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 please,
Sir, यो कुनै पनि प्लानेटको बिचमा पुगेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु जिरो हुन्छ होइन सर?
एकदमै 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 नल
अनि सर कुनै पनि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु जिरो हुन त sir acceleration due to gravity घट्दै जानु पर्यो, एकैचोटि बिचमा पुगेर जिरो त हुँदैन नि सर। त्यो कुन पोइन्टबाट चाहिँ घट्न सुरु गर्छ सर?
होइन। ओके ओके, जस्तै छ नि बाबु, जस्तै तिमी अब सर्फेसमा तिम्रो अर्थको केसमा 9.8 छ भन्दा एबभ the surface त अस्ति नै हामीले न्युमेरिकली घट्दै गएको पायौँ नि त, होइन र? जस्तै सर्फेसभन्दा माथि 1000 किलोमिटर, ओके, तिम्रो 6 point something meter per second square, त्योभन्दा बढ्दै जाँदाखेरि त अनि so at the distance increases we find the value of acceleration due to gravity goes on decreasing, right? तिम्रो सेन्टरबाटै आउँदाखेरि जब तिम्रो चाहिँ है ओके सर्टेन त्यो इफेक्टिभ मास बढ्दाखेरि चाहिँ हामीले बढेको देख्यौँ, सेन्टरमा त स्मल जी जिरो नै भइहाल्यो, राइट है। सेन्टरबाट आउँदै जाँदाखेरि जब सर्फेसमा आएपछि हामीले म्याक्सिमम भ्यालु पायौँ नि at the sea level, standard value of small g on the surface of the earth, which is equal to 9.8 meter per second square. And as we find the variation of small g, okay, above the surface, that means that decreases when the increase in the height. And obviously we find that is continuously decrease in the value of g. And obviously there is some point where, okay, the force gets cancelled. That means last time in class 9 we read about, neutral point in magnetic field. Do you remember that class 10? याद छ है, न्युट्रल पोइन्ट भने हामीले म्याग्नेटिक फिल्डमा चाहिँ पत्ता लगाएको थियो नि हामीले, होइन? त्यहाँनिर टेरेस्ट्रियल म्याग्नेटको फोर्स र अनि त्यो जुन आएको म्याग्नेटको फोर्स के हुन्छ त्यहाँनिर क्यान्सल हुन्छ नि, क्यान्सल भएपछि त्यहाँ जेरो हुन्छ। अनि जहाँनिर फोर्सको जुन चाहिँ इफेक्ट, जहाँनिर फोर्सको चाहिँ भ्यालु, ओके, त्यो रिजल्टेन्ट फोर्स जेरो हुन्छ, that point is called null point. अनि त्यहाँनिर असिलेसन प्रड्युस गर्ने रिजनै ग्राभिटी हो, फोर्स हो। अनि जहाँनिर फोर्सको भ्यालु नै जेरो छ भने त obviously there will not be, okay, oscillation due to gravity. Okay, जस्तै तिमीले सोधेको क्वेसन एब्सोल्युटली 100% करेक्ट छ, गुड हो। डिस्टेन्स तिम्रो बढ्दै जाँदाखेरि स्मल जी घट्दै जान्छ, अनि घट्दै गएपछि सर्टन पोइन्टमा गएपछि के हुन्छ त, जेरो हुन्छ। राइट, thank you. ल, अरू केही छ क्लास 10, अरू क्वेसनहरू? ओके, अब मसँग एउटा थोरै लजिकल क्वेसन छ है। हामीलाई पेपर कप, प्लास्टिक कप थाहा छ है। आजभोलि पेपर कपमा कफी अनि टीहरू होइन ड्रिङ्क गर्ने एकदमै चाहिँ, किनभने त्यो चाहिँ अलिक इको फ्रेन्डली हुनुहुन्छ नि पेपर कप। अनि पेपर कपमा तिमीले त्यसको बटममा तिमीले चाहिँ एउटा सानो होल बनायो है, ठिक छ होइन? पेपर कप भयो, अनि पेपर कपमा यसरी सानो बटममा होल बनायो। अब त्यो पेपर कपमा वाटर फिल गर्यो, राइट? अनि अब यो कपलाई आफ्नो ह्यान्डले होल्ड गरेर भने त तिमीले पानी त्यहाँ राख्दाखेरि त फिल गर्दाखेरि त्यो त पानी अभियसली के हुन्छ, स्पिल आउट हुन्छ, पोखिन्छ, चुइन्छ। किन तल त पुरै बटममा के छ त होइन, प्वाल छ, त्यो त रहँदैन। अब तिमीले के गर्यो भने यो पेपर कपमा त्यसको बटममा होल बनाएपछि त्यसलाई चाहिँ एउटा फिङ्गरले क्लोज गर्यो है, अनि अब वाटर फिल गर्यो। त्यसको मतलब के हो भने तल बटमबाट तिमीले पानी जान दिएनौ है। अब तिमीसँग के भयो भने ओके, कपभित्र पानी भयो। अब तिमी घरबाट बाहिर निस्क्यौ, सर्टेन हाइटमा गयौ है। अब के छ भने पेपर कपमा पानी छ, अनि त्यही कपको बटममा के छ, होल छ। अनि त्यो होलबाट चाहिँ पानी नचुहियोस् भनेर तिमीले अहिलेसम्म चाहिँ के गरेको छौ, त्यो फिङ्गरले त्यसलाई क्लोज गरेको छौ। र सर्टेन हाइटमा गयो तिमी, गइसकेपछि तिमीले चाहिँ के गर्यौ भने यो होलबाट तिमीले चाहिँ आफ्नो फिङ्गर निकाल्नु र राइट, फिङ्गर यसरी निकाल्नु र अनि त्यो पेपर कप जसमा पानी छ नि त्यसलाई ठ्याक्क त्यो ड्रप गर्नु अथवा रिलिज गर्नु एकैचोटि भयो। यसको मतलब तिमीले के भने सर्टेन हाइटमा गएर तिमीले चाहिँ त्यो के कप कन्टेनिङ वाटरलाई के गर्यौ त, ड्रप गर्यौ, रिलिज गर्यौ भने अब भन त त्यो टाइममा त्यो चाहिँ त्यो जुन होल छ नि तल बटममा भएको त्यो होलबाट पानी बाहिर चुइन्छ कि चुइँदैन होला, पानी बाहिर निस्किन्छ कि निस्किँदैन होला? Does water spill out, okay, from the hole, okay, which is at the bottom when you drop, okay, that cup that containing water, so from a certain height? सुन्यौ class 10 question?
No sir.
Question clear छैन है?
Yes sir, question is clear, but
Okay, let me repeat again है। So okay, you fill water inside the paper cup that has hole at the bottom, okay, and yes, you do not let the water come out from the hole, okay, so by closing, so with a finger. But when you go somewhere and drop the cup that contains water from certain height, that means at the time you remove your finger from the hole as well as you just, okay, release the cup that contains water. My question to you is that, so there is hole at the bottom, okay, during the falling of the cup that contains water, okay, does water spill out from the hole or not?
No sir.
Oh, no answer. Yes, no answer. Yes, the answer is correct. No, but I want to know the reason that what happens there.
Sir, because as Galileo's laws state that everybody, the body's mass does not determine their acceleration due to gravity. So the water and the cup falls at the same time in the earth. So therefore it doesn't spill out.
Very good answer. Excellent, please. Yes, thank you so much, Ankit. Thank you very much. Yeah, that means water, okay, as well as cup are in the state of free fall. Okay, both water and cup move at the same rate of acceleration. Very good. Yes, right answer. Good. Yes. Now, question to Amir Khadka for 1 marks. Very easy question. Okay. What is free fall?
Yes, sir.
Amir, what is free fall? What is free fall?
The free fall.
Okay. No, actually, let's do like this. Okay. If you get confused or like that, you can pass to another friend also. Let's conduct the question answer sessions by just playing as a game.
Sir, free fall. So free fall means the downward movement under the force of gravity only.
Yes, very good. Yes. You are given the answer in your way. Thank you so much. Okay, next questions to Sandesh Dotel. Ready, Sandesh? So at what condition does gravitational force become equal to gravitational constant?
Yes, sir. I don't know, sir.
Okay, that means at what condition does capital F equal capital G? Did you get my question?
Capital.
Yeah, gravitational force F, okay, becomes equal to gravitational constant capital G. Let me give the hint. If you know the definition of capital G, numerically you can find the condition. What should be the masses? What should be the distance?
Sir, 0.
Yeah.
Oh, no, 0.
Now, masses,
Sir, I don't know, sir.
no, it's okay, it's okay, it's okay. Alice, what about you? Alice?
No, sir.
Okay. Yeah, Prasant? Prasant, how are you?
Sir, when the masses of both body is 1 kg and the distance between them is 1 meter.
Ah, yes. Now you remember Sandesh and Alice. Yes, yes, you are correct, Prasant. Yeah, if the masses between, okay, bodies is 1 kg, 1 kg, and the distance is also 1. Very good. Yes. Okay. Good. Thank you so much. Thank you. Okay. Let me ask one more questions then. Okay. Today I'll show my screen how to use calculator. I hope you know, okay, how to use calculator for calculating such problem, especially power of 10. Okay, I'll share गर्छु है त। ल क्वेसन छ, अब हामीसँग को छ त यहाँ हेरौँ है त। Dipsana, please. Dipsana, can you say the statement of Newton's universal law of gravitation?
So Newton's universal law of gravitation states that so wait, okay, it states that the कस्तो भन्ने होइन एकैछिन।
Yes, yes. Yeah, please feel time, please.
Every body attracts another body towards it when the mass of the body is directly proportional to the. So wait, wait, wait. I'll say again. I'll say again. I'll say again.
Yeah. What depends on what?
States that every object attracts other body when the for
Okay.
with a force which is directly proportional to the mass of the body and inversely proportional to the square of distance between its center.
Yeah, absolutely, absolutely. Okay, and yes, let me add one word, that is the product of masses. Good, thank you, thank you. Sudin, what is the value of small g, okay, on the surface of Jupiter?
On the surface of Jupiter.
Yes, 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 yes. Jupiter, the value of small g.
When Jupiter.
Yes.
25, sir.
Yeah, 25 meter per
25 meter square. Meter per second square.
second square. Yes, yes. Meter per second square. Good.
25 meter per second square.
Okay, thank you, Sudhin. And Ujjal, please, what is weightlessness? Ujjal, your turn, please. What is weightlessness?
When a body feels that the body is not influenced by any other force.
Yes, thank you. Yes, correct. Please. Yeah, the weight. Thank you. Going back. अब थोरै ठिक छ। अब चाहिँ के म आउँछ नि हामी डिस्कस होला है त। अब देखेको हाम्रो क्लास 10को विद्यार्थी भएको ल जम्मा
Sir, your mic is off.
sir आवाज आइरहेको छैन। आयो सर, आयो।
Sir, your mic is off.
Okay, yeah now के भन्दै थिएँ भने क्लास 10 अलिकति फिलोसफी कुरा गर्दै थिएँ। एजुकेसनको अल्टिमेट प्राइम उद्देश्य नै मान्छेलाई लिडर बनाउने हो, एकदम फियरलेस हो के कन्फिडेन्स बिल्डअप गर्ने त। यो जीको भ्यालु, स्मल जीको भ्यालु एउटा नलेज हो, इन्फर्मेसन त्यहाँबाट पनि पाउने होइन। रियल्ली मान्छेमा ट्रान्सलेसन हुन के 10जना जम्मा भिडियोमा तिमी देख्छौ होला। अब क्लास 10को विद्यार्थी हामी हो कि होइन भन्ने क्वेसन है। आजसम्म यस्तो गरेन मैले हेरेँ र आज क्वेसन एन्सर सेसनमा फ्री फेस कुरा गर्न इन्ट्रेक्ट गरौँ भन्ने उसमा चाहिँ विद्यार्थी कोही पनि आएन त। क्लास 10 ल एनिवे म एक्चुली केही दुईवटा प्रब्लमहरू एउटा क्यालकुलेटरमा चाहिँ यसरी गरेको भनेर म देखाउँदा अब तिमीले त्यो देख्छौ देख्दैनौ, तर है म 2-3 मिनट सानो ब्रेक मैले ल म गएँ है। ओके, क्लास 10 थोरै मैले भएको यो क्यालकुलेटर जुन एप छ त्यसलाई ओपन गर्दैछु है। यो देखेको छ क्लास 10 कसैले रेस गरेर
छ सर।
जस्तै यो लास्ट टाइम एउटा क्वेसन थियो नि हाम्रो स्फियरवाला के, त्यो ग्राभिटेसन पत्ता लगाउने दुईवटा जुन स्फियर चाहिँ कनेक्ट थियो नि, कन्ट्याक्ट भएको स्फियर जसमा चाहिँ 5 मिटर 7 मिटर रेडियसवाला थियो, त्यसलाई म यसमा क्यालकुलेट गरेर देखाउँछु है त। जस्तै सबैभन्दा मैले पहिला के गरेँ भने क्यापिटल जीको भ्यालु पुट गरेँ है। हामीसँग कति छ भने क्यापिटल जीको value 6 point, right, 6 point,
6 7
yeah definitely यहाँनिर थोरै ह्याङ भयो है, 6.6 अनि 67 त्यसपछि इन्टु गरेर हामीसँग कति छ त है, Yes 10 to the power, मैले माथि यो x to the power y देखाएको छ नि, त्यसलाई मैले चाहिँ प्रेस गरेँ अनि -11 है, -11 गरेँ, ठिक छ।
10 to the power.
अब यो कर्सर त माथि पावरमा गएको छ, यसलाई म डाउन गर्छु, बेसमा ल्याउन मैले चाहिँ राइट एरो, जस्तै हाम्रो क्यालकुलेटर त्यो बिचमा चाहिँ एरो हुन्छ नि, राइट अप डाउन लेफ्ट होइन, राइट डाउन मैले प्रेस गरेँ, राइट एरो, कर्सर डाउन आयो, अब इन्टु अनि फर्स्ट मास थियो M1 थियो हामीसँग कति त 100 है, इन्टु अनि सेकेन्ड मास M2 कति थियो 200, बुझ्यो है। अनि मैले यहाँ इक्वल गरेँ, त्यसपछि गएर डिभाइड, अनि टोटल डिस्टेन्स कति आएको थियो भने 12 आएको थियो, 7 + 5 गर्दाखेरि 12 थियो नि, अनि 12 ओके, अनि स्क्वायर हो, डी स्क्वायर हो नि त। अनि फेरि म एसको पावर वाइमा गएँ होइन, अनि यहाँनिर 2 गरेपछि हामीसँग एन्सर आयो हेर त क्लास 10 9.26 okay into 10 to power -9। यो फोर्स हो, त्यही यसको लास्टमा युनिट लेख्नुपर्छ न्युटन। न्युमेरिकल प्रब्लम सल्भ गरिसकेपछि जब एन्सर लेख्छौँ नि, त्यो न्युमरसँगै त्यो नम्बरसँगै न्युमेरिकलसँगै लास्टमा युनिट लेख्नुपर्छ है। त्यो युनिटको मार्क्स 0.5 हुन्छ। हामीले न्युमेरिकल सल्भ गर्दाखेरि त्यो स्टेप स्टेपको चाहिँ हाम्रो मार्क्स हुन्छ, फर्मुलाको भ्यालु सब्स्टिट्युट गरेको अनि क्यालकुलेसन गरेको अनि लास्टमा एन्सर लेखेको युनिटको गर्दाखेरि अनि टोटल त्यसरी 2 मार्क्स 3 मार्क्स हुन्छ। यो देख्यो है। त्यस्तै गरी म अर्को पनि एउटा प्रब्लम चाहिँ देखाउँछु है त। त्यो चाहिँ हामीले above the surface that acceleration due to gravity निकालेको थियौँ नि, त्यो सर्फेसमा जी दिँदाखेरि एबभ the surface हाइटमा स्मल जी ड्यास हामीले निकालेको थियौँ नि होइन। अब अर्थको केसमा गर्दाखेरि त त्यो बेला हामीसँग फर्मुला थियो जी ड्यास इक्वल जी अनि times R upon R plus एसको whole square थियो है। सबैभन्दा मैले पहिला चाहिँ आरबाट सुरु गरेँ। अब आर अपन आर प्लस एसको होल स्क्वायर भएको भएर मैले सुरुमै ब्राकेट चाहिँ लिएँ है, ब्राकेट लिएँ मैले। अनि आर भनेको अर्थको रेडियस कति थियो 6.4 ओके, इन्टु 10को पावर होइन 6, बुझ्यो है? 6.4 इन्टु 10को पावर 6 है, आर अनि अपन हो नि त होइन, अनि अपन राइट, अपन डिभाइड थियो। अनि तल फेरि हामीसँग के छ भने आर प्लस एच छ, अनि आर प्लस एच भएको मैले फेरि अर्को ब्राकेट यहाँनिर ओपन गरेँ है, अनि फेरि मैले आर लेखेँ 6.4 इन्टु ओके 10को राइट पावर सेम नै हो 6 है, यो आर भयो। अनि फेरि कर्सर माथि गयो, मैले फेरि राइट एरो थिचेँ, तल आयो होइन, अनि प्लस त्यो बेला हामीले लिएको हाइट चाहिँ कति थियो 9850 समथिङ त्यो थियो है, 9850 मैले चाहिँ प्लेस गरेँ। ओके, भनेको यो आर प्लस एच भयो, अनि मैले ब्राकेट क्लोज गरेँ, ठिक छ। अब यो अहिले क्लोज गरेको ब्राकेट चाहिँ यो तल डिनोमिनेटर भयो, अनि सुरुमा मैले ब्राकेट ओपन गरेको छु नि, फेरि मैले क्लोज गरेँ है त। क्लोज गरेर यो त के हुन्छ, यो त आर अपन आर प्लस एचको होल स्क्वायर हो राइट, त्यो भएर मैले के हो त पावर होइन स्क्वायर गरेँ, आयो है होइन। आइसकेपछि अब के भयो त होइन, यहाँनिर यो टर्म आएपछि इन्टु गरेँ, अनि हाम्रो अगाडि सर्फेसको जी छ नि 9.8, सुरुमा लेखाएको छैन, मैले लास्टमा मल्टिप्लाई गर्दैछु है त। अनि 9.8 गर्दाखेरि हेर त एन्सर आयो 9.76 आयो है। यो चाहिँ अब त्यो हाइटको चाहिँ जी ड्यास हो, 9.76 okay meter per second square हुने भयो, ठिक छ है। अब अलिक क्यालकुलेटर युज गर्ने अलिकति प्र्याक्टिस चाहिँ गर है। Okay, thank you so much. म फेरि अब पछि आउँछु है त। ओके, क्लास 10, मैले यो 2-3 मिनट ब्रेक लिएर मैले थोरै क्यालकुलेटरमा यसरी गरेको थिएँ मैले भने तिमीलाई चाहिँ सो गरेँ, त्यो कतिको थोरै अलिकति बुझिन्छ कि बुझिँदैन भनेपछि फेरि अब क्वेसन एन्सर सेसन सुरु गरौँ त। एरिगाला क्वेसन ल अब चाहिँ है। ओके, एरिगाला क्वेसन चाहिँ के छ भने what is gravitational constant? जस्तै ग्राभिटेसनल कन्सट्यान्ट क्यापिटल जी हो, सुने सुना नि? यस, तिमीले ग्राभिटेसनल कन्सट्यान्टको डेफिनेसन तिमीले भन्नु पर्यो है।
Yes sir.
What is capital G, what is gravitational constant?
I don't know.
Yeah okay, भनेपछि कसैलाई पास गरौँ है त ल। Sudin will try.
Gravitational constant is the gravitational force in which two bodies are taken with unit mass at unit distance apart.
Okay, thank you so much. Yes, Sudin, yes, correct answer please. Yeah, the gravitational force between two unit masses separated by unit distance from their center है। मास पनि युनिट छ, डिस्टेन्स पनि युनिट छ भने त्यही ग्राभिटेसनल फोर्स नै के हो त ग्राभिटेसनल कन्सट्यान्ट भन्ने हो है त। ओके ओके ओके, ल ल ल। अघि मैले सौरभलाई देखाएको थिएँ, सौरभ कता छौ तिमी? या सौरभ are there? तिमीलाई एउटा लजिकल रिजनेबल क्वेसन सोध्छु है त। The probability of getting hurt, okay, hurt, that is HURT, hurt, is more when a man jumps from greater height. Why? धेरै माथिबाट खस्दाखेरि चाहिँ अलिक धेरै चोटपटक लाग्ने सम्भावना बढी हुन्छ नि, इन्जुरी बढी हुने सम्भावना हुन्छ क्या। जस्तै अहिलेलाई मानौँ हामी एक तलाबाट चाहिँ जम्प गऱ्यौँ है, अनि फेरि दुई तलाबाट गऱ्यौँ भने त डेफिनेटली दुई तलाबाट जम्प गर्दाखेरि त अलिकति हामीलाई बढी इन्जुर हुने होइन, हर्ट हुने बढी चान्स हुन्छ नि, प्रोबेबिलिटी हुन्छ नि।
Because किनभने हाम्रो भेलोसिटी बढ्दै हुन्छ नि त।
Yes, very good. Yes, the velocity increases, that increase the force होइन, अनि रियाक्टिभ फोर्स पनि बढ्छ, अनि we get injured definitely. Yes, किनभने oscillation due to gravity same हुनुको लागि त, युनिफर्म अस्सिलेसन हुनुको लागि त every second there must be increase in velocity होइन। अनि त्यो प्रत्येक सेकेन्डमा भेलोसिटी बढ्दै जाँदाखेरि with the increase in velocity the force increases and will get more reactive force, will get injured. Very good. Yes Shubham, yes त्यही छ Shubham, do have any question or yeah please? No. Okay, your turn now please. Shubham, for you the question. So I have two stones of different masses. मसँग दुईटा ढुङ्गा छ है, फरक फरक मासको। मैले स्टोन भनेको छु है, अघि जस्तो यो पेपर बल पेपर सिट भनेको छैन, मैले स्टोन भन्दैछु है, राम्रोसँग सुन होइन। अनि दुईटा स्टोन छ मास, मानव एउटाको मास 1 केजी छ, अर्कोको मास 5 केजी छ होला। 1 केजी मास र 5 केजी भएको दुईटा स्टोन छ, त्यसलाई सर्टेन हाइटबाट ड्रप गऱ्यो भने which one will fall faster?
So can you repeat the question again? The sound was not clear.
Yeah, the question is there.
Yeah. The two stones, okay, of different masses, 1 kg and 5 kg, are dropped, okay, from the same height at the same time. So which one will fall faster or earlier?
So it depends upon the air resistance and the mass also. So if air resistance is more than one will fall quicker than another, but if the air resistance is not that much effective, then they both will fall on the same time.
Ah, yes. The answer is what? Both the stone fall at the same time. Very good. Because the shape and the size of the stone, okay, do not get, that enough air resistance. They fall at the same time. Class 10 soon stone भन्ने सब्सटेन्स अनि आइरन भन्ने सब्सटेन्सको क्वेसन आयो भने जहिले पनि एन्सर के दिने भने they fall at the same time भन्ने है। Because त्यसको सर्फेस एरिया, त्यसको सेपले गर्दाखेरि they do not feel, okay, air resistance or more air resistance, so that they can have the same acceleration. Paper, plastic, okay, तिम्रो ह्याङ्करचिफ, क्लोथ जस्तो कुरा आयो भने चाहिँ then you can have that falling at different time. But the material like stone and iron, metals भन्यो भने चाहिँ always say they fall at the same time simultaneously भन न। Okay, Pradeep.
Yes, sir.
Okay. Pradeep, is it safe to jump, okay, by using parachute on the surface of the moon? No, why is not safe?
Sir, because there is no atmosphere, so there will be no air resistance. So we will definitely die.
At the time, what kind of fall does parachute have?
Free fall, free fall.
Free fall, very good. Yes, free fall. ठिक छ, very good answer. ल, ठिक छ। ल, केही छ अब तिमीहरूको पालो। ल, कुनै क्वेसन्स त्यस्तो केही छ, कन्फ्युजन, नबुझेको, कहीँनिर चाहिँ यस्तो भयो हुन्थ्यो भन्ने छ भने प्लिज क्लास 10 यो टाइम प्लिज।
सर।
हजुर, भन न बाबु।
सर, त्यो डेप्थ बढ्दाखेरि जीको भ्याल्यु बढ्छ होइन सर?
यस्तो हो नि बाबु, त्यो जस्तै डेफिनेटली अब एउटा रिलेसन चाहिँ जी र डिस्टेन्सको चाहिँ इन्भर्सली प्रोपोर्सनल हो है। अब डेप्थ भनेको डिस्टेन्सै हो, तर डिस्टेन्स घट्दाखेरि त स्मल जी त बढ्नु पर्ने हो है। तर त्यहाँनिर के हुन्छ भने along with the change in distance or depth, okay, there is the change in mass also. कुरो बुझ्यो है? सुन्दै सुन्दै गर है, किनभने स्मल जी भनेको त दुइटा, हजुर हजुर,
सर, अनि सर, त्यो अर्थको माथिको मास हुन्छ नि त, त्यसले तान्ने।
स्मल जी भनेको चाहिँ दुइटा फ्याक्टरमा हो। यस्तो हुन्छ, जस्तै तिमीले कुनै पनि बडी, यस, I understood Saurabh, जस्तै तिमीले कुनै पनि अब्जेक्टलाई अर्थको भित्र लग्यो भने त है, त्यो ग्राभिटी भनेको त त्यो बडी र अर्थको सेन्टरको बिचमा हुने हो नि त। बुझ्दै सुन्दैछौ? ग्राभिटीको इफेक्ट भनेको त always between the center, between two objects हो। भनेपछि अब बडी नै, अब्जेक्ट नै तिम्रो चाहिँ बिलो the surface छ भने अब त्यो बडीभन्दा माथि भएको चाहिँ अर्थको मासले केही पनि असर पार्दैन त्यहाँनिर। अनि जुन एबभ the त्यो बडी भएको जुन चाहिँ अर्थको मास छ नि, त्यो चाहिँ अनइफेक्टिभ मास हुन्छ। अनि त्यो बेलामा त्यो डेप्थमा राखेको बडी र अर्थको बिचमा चाहिँ जुन क्रिएट भएको ग्राभिटीलाई प्रड्युस गर्ने चाहिँ मास भनेको चाहिँ, ओके, त्यो डाउन जुन इफेक्टिभ मास र त्यो थोरै मात्रामा हाम्रो स्मल बडीको मात्र हो। भन्दाखेरि with the that decrease in distance along that the mass of the earth also decreases. So why though the distance decreases, small g, okay, does not increase in